प्रश्न नम्बर 1 तर्फ लाग्छौँ हामी। प्रश्न नम्बर 1 को सही आन्सर 7 भनेर यहाँ भन्नुभएको छ है। ठिक छ, प्रश्न नम्बर 1 को अप्सन क रहेको छ है, दफा 7। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ जान्छौँ। प्रश्न नम्बर 1 को 7 भयो। त्यस्तै गरी प्रश्न नम्बर 2 को हेर्नुहोस्, क 3 सदस्यीय रहेको छ है। मैले यहाँ तपाईँलाई रातो पनि लगाइदिँदैछु ल। प्रश्न नम्बर 1 को क, प्रश्न नम्बर 2 को पनि क रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 को ख रहेको छ है। प्रश्न नम्बर 3 को ख। प्रश्न नम्बर 4 को हेर्नुहोस्, प्रश्न नम्बर 4 को घ रहेको छ, दैलेखको 9 मूल्य है। प्रश्न नम्बर 5 मा हेर्नुहोस्, प्रश्न नम्बर 5 को ख एनएमबी बैंक, एनएमबी बैंक। त्यस्तै गरी प्रश्न नम्बर 6 मा हेर्नुहोस्, प्रश्न नम्बर 6 को ग 30 घण्टा। त्यस्तै गरी प्रश्न नम्बर 7 मा हेर्नुहोस्, होइन प्रश्न नम्बर 7 मा है, प्रश्न 7 को क 2025। प्रश्न नम्बर 8 मा हेर्नुहोस्, हिमालय शमशेर राणा है, अप्सन ग मा रहेको छ हिमालय शमशेर जबरा। प्रश्न नम्बर 9 मा, प्रश्न नम्बर 9 को ग रहेको छ दिपेन्द्र बहादुर छेत्री। त्यस्तै गरी प्रश्न नम्बर 10 को क रहेको छ है। प्रश्न नम्बर 10 को क हाइपोथिकेसन है। त्यस्तै गरी प्रश्न नम्बर 11 को हेर्नुहोस्, प्रश्न नम्बर 11 को ग 1% रहेको छ है। प्रश्न नम्बर 12 को माथिको दुवै ग अप्सनमा। प्रश्न नम्बर 13 को हेर्नु होला, प्रश्न नम्बर 13 को बैंक अफ काठमाडौँ लिमिटेड है, अप्सन ग मा। त्यसै गरी प्रश्न नम्बर 14 मा हेर्नु होला, प्रश्न नम्बर 14 को क रहेको छ। प्रश्न नम्बर 15 मा हेर्नु होला, 2026 वैशाख 14 गते है, अप्सन क। अब हामी व्यवस्थापन र लेखातर्फ जान्छौँ। व्यवस्थापन लेखाको प्रश्न नम्बर 16 को माथिको सबै अप्सन घ मा रहेको छ, माथिको सही सबै यसको सही आन्सर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 17 को क 5 रहेको छ। प्रश्न नम्बर 18 मा हेर्नुहोस्, प्रश्न नम्बर 18 को ग रहेको छ, आधारभूत तालिम। त्यस्तै गरी प्रश्न नम्बर 19 मा घ रहेको छ, डबल कम्युनिकेसन है, दोहोरो सञ्चार। त्यस्तै गरी प्रश्न नम्बर 20 मा, प्रश्न नम्बर 20 को सही आन्सर क रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 21 को पनि क नै रहेको छ है। प्रश्न नम्बर 22 मा हेर्नु होला, प्रश्न नम्बर 22 को ग रहेको छ है। प्रश्न नम्बर 23 मा हेर्नु होला, प्रश्न नम्बर 23 को घ रहेको छ। प्रश्न नम्बर 24 को बी। कतिपय साथीहरू भर्खरै जोइन हुनुभएको छ भने मैले यहाँ आन्सर भन्दैछु, फिडब्याक क्लास केही बेरमा सुरु हुन्छ है, तपाईँले स्क्रिनसट लिनुभयो हुन्छ, नभए हाम्रो केही बेरमा फेसबुक ग्रुप र फेसबुक पेजमा वेब इन्स्टिच्युट च्यानलबाट पनि तपाईँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 25 तर्फ जान्छौँ हामी। प्रश्न नम्बर 25 को माथिको सबै छ, घ रहेको छ है। मैले म्याथको केही बेर छोडेँ, म्याथको तपाईँलाई सरले प्र्याक्टिस गराउनुहुन्छ है। अब सिधै म्याथ छोडिकन हामी 36 नम्बरसम्म जान्छौँ है। प्रश्न नम्बर 36 सामान्य ज्ञानको रहेको छ।
ओके, प्रश्न नम्बर 36बाट जान्छौँ हामी। प्रश्न नम्बर 36को सही आन्सर घ रहेको छ, 2021 नोभेम्बर 24मा है। त्यस्तै गरी प्रश्न नम्बर 37को विश्व बैंक, वर्ल्ड बैंक रहेको छ। त्यस्तै गरी 38 नम्बरमा हेर्नु होला, 38 नम्बर बसाइ हो। 39को 39 5 जनालाई वितरण गरिएको थियो। त्यसै गरी 40 नम्बरमा हेर्नु होला, 40 नम्बरको क रहेको छ है। 41 नम्बरको पनि क रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 41को क रहेको छ है, बहुपक्षीय ऋण। प्रश्न नम्बर 42को केपी शर्मा ओली है। यहाँ कोही साथीहरू झुकिनु भएको थियो, केपी ओली अप्सनै छैन भन्ने कुरा पनि थियो, उहाँको व्यक्तिगत नाम खड्ग प्रसाद ओली हो है। त्यसै गरी नेपालसँगै युएनको सदस्य प्राप्त गर्ने राष्ट्र श्रीलङ्का हो है। प्रश्न नम्बर 44मा हेर्नु होला। प्रश्न नम्बर 44मा नेपालमा बोलिने सङ्ख्या अहिले भने 131 छ। त्योभन्दा अगाडि राष्ट्रिय जनगणना 2068 अनुसार 123वटा भाषा थियो। त्यसपछि 2075 र 76को भाषा आयोगको प्रतिवेदन अनुसार 6वटा भाषाहरू थप गरिए। त्योभन्दा पनि पछिल्लो पटक 2076 र 77मा फेरि 2वटा नयाँ भाषा थपिएसँगै नेपालमा अहिले तत्काल भने 131वटा भाषाहरू छन् है। यसको सही आन्सर 131 नै भयो। यो अप्सन घमा केही उ भएको थियो, यहाँ घ मान्नु होला, यो अगाडिको पनि ग भयो है। त्यस्तै गरी 45 नम्बरमा जाउँ हामी। 45 नम्बरमा विश्व सिमसार क्षेत्रमा सूचीकृत नेपालका सम्पदाहरू मितिको आधारमा क्रम कुन सही छ भनेको छ। यसको सबैभन्दा सही उत्तर भनेको घ हो है। यो घ कसरी भयो भन्नुहुन्छ भने कैलाली जिल्लामा अवस्थित घोडाघोडी ताल सन् 2003 अगस्त 13मा विश्व रामसार सूचीमा सूचीकृत थियो। त्यस्तै गरी राराताल 2007मा भयो सन्मै है। त्यस्तै गरी गोसाइकुण्ड चाहिँ 2064तिर हो। त्यस्तै गरी माई पोखरी इलाम भने 2065तिर चाहिँ यो सूचीकृत भएको थियो। त्यस कारणले पहिलो घोडाघोडी, त्यस्तै गरी दोस्रो रारा, तेस्रो गोसाइकुण्ड र यो चाहिँ माई पोखरी इलाम भयो है। ल, अब मैले यो माइक्रोफोन सरलाई हस्तान्तरण गरेँ। Good afternoon sir.
Good afternoon sir.
के छ सर, आराम हुनुहुन्छ नि?
ठिक छ, ठिक छ सर, तपाईँको भन्नुहोस्।
ठिक छ, ओके सर, अब हामी स्टार्ट गर्दा हुन्छ सर।
Okay sir.
Sir एकैछिन है, कम्प्युटरको पनि बाँकी छ, म सरस्वती भनिहालेँ है। साथी हो, कम्प्युटरको पनि हेर्नु होला एकचोटि सरस्वती। कम्प्युटर 1को 46को क रहेको छ है, बिआइटी। त्यस्तै गरी 47को ग रहेको छ, स्क्यानर भयो है। 48मा हेर्नुहोस्, 48को क रहेको छ है। त्यस्तै गरी 49को पनि ग रहेको छ, 49को ग। 50को पनि ग है। ओके, यो आन्सर कि तपाईँको रिजल्टसँगै पनि आउनेछ है। तपाईँको रिजल्टको पछाडिपट्टि हामीले आन्सर की पनि राख्नेछौँ। फिडब्याक पनि जोइन गर्नु होला। हुन्छ सर, स्टार्ट गर्नुभयो हुन्छ।
Okay sir, okay. उपस्थित सबैजनालाई गुड आफ्टरनुन। आरबिबीको म्याथ पोर्सनको फिडब्याक क्लासमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू पक्कै पनि सबैजना रेडी हुनुहुन्छ होला। ल, क्वेसन नम्बर 1। यो क्वेसन प्रफिट एन्ड लसको रहेको छ। क्वेसन भनेको छ तपाईँलाई एउटा घडी 500मा बेच्दा 20% घाटा हुन्छ अर्थात् लस हुन्छ भने 40% नाफा गर्न उक्त घडी कतिमा बेच्नुपर्छ, हो कि त? यसको ट्रिक रहेको छ, ध्यान दिनु होला सबैजना। यसको ट्रिक रहेको छ तपाईँको स्क्रिनमा, पक्कै पनि सबैजनाले मिलाउनु होला एन्सर यसको। एकैछिन है साथी। ल, यसको ट्रिक रहेको छ S1 by 100 plus minus A percent बराबर S2 by 100 plus minus B percent, where S1 र S2 भनेको तपाईँको सेल्स भयो, विक्रय मूल्य भयो, र जहाँ तपाईँ हेर्न सक्नुहुन्छ A percent and B percent भनेको, A percent and B percent भनेको प्रोफिट वा लस पर्सेन्टहरू हुन्। र पोजिटिभ साइन यदि प्रोफिट भएको छ भने हामी पोजिटिभ साइन लिन्छौँ र लस भएको छ भने नेगेटिभ साइन लिन्छौँ। यो यसलाई तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट लिनु होला है साथी हो। ओके, त्यसपछि यही फर्मुला हामी युज गरौँ। यहाँ S1 कति दिएको छ, SP कति दिएको छ, 500 दिएको छ, डिभाइड बाई कति आयो 100। 20% उसलाई के भएको छ, घाटा भएको छ, लस भएको छ। त लस भएको कन्डिसनमा हामी के लिन्छौँ, माइनस साइन लिन्छौँ। 100 माइनस कति आयो 20। कतिमा बेच्नु पर्ला, S2मा बेच्नु पर्ला। जब कसलाई कति प्रतिशत प्रोफिट भइरहेछ, 40%। त प्रोफिट भएको कारणले गर्दा हामी के गर्छौँ त, प्लस गर्छौँ। अब यसलाई सोलुसन गरौँ। कति आयो त 500 डिभाइड बाई 100बाट 20 को कति आयो 80, डिभाइड बाई S2 by कति आयो 140। ओके, यो तपाईँको 0 0 सकियो। तपाईँ डाइरेक्ट पनि काट्न सक्नुहुन्छ हैन। 2 चौका 8 भयो, 2 25 100 भयो, 2 70 140 भयो। S2 बराबर कति भयो त 25 गुणा 70, र यसलाई मल्टिप्लाई गरौँ। 25 सत्य कति हुन्छ त, 25 सके 150, 25 सत्य 1200, ए के अरे 1700, 175 भनेपछि 1750 भयो। ठिक छ। ल, तपाईँको एन्सर यो भयो। यहाँ 2 हामीले छोडिदिएको छौँ होइन र? एकैछिन है साथी। यो 500 डिभाइड बाई कति आयो 80 बराबर S2 by कति आयो त 140। डाइरेक्ट हामी S2 बराबर लेखौँ। यो 500 इन्टु कति 140 डिभाइड बाई 80। यो 0 0 काटियो, 2ले काटौँ, 2 चौका 8, 2 सत्ते 14, 2 दुना 4, 2 25 50, यो काट्यो। फेरि 2 1 जा 2 र 125 दुना कति भयो 250 र 125 गुणा 7 गरौँ, 25 सत्य 100 सत्य 700 भयो, 25 सत्य कति भयो? 125 गुणा 7 गर्दाखेरि 875 भयो। तपाईँको एन्सर 875 आयो, जुन चाहिँ अप्सन नम्बर डीमा दिएको छ। क्वेसन नम्बर 2 हेर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन नम्बर 2 मा भनेको छ, क्वेसन नम्बर 2 मा if a set of 100 observation taking assumed mean is 4, the sum of the deviation is minus 11 centimeter, यो माइनस हो साथी हो, and sum of the square of the deviation is 257 centimeter square, then find the value of के त coefficient variation। र हामीलाई थाहा छ कोफिसिएन्ट भेरिएसन सिभी बराबर फर्मुला हुन्छ के त sigma by mean into 100%। यो थाहा छ हामीलाई फर्मुला। सबभन्दा पहिले हामीलाई के निकाल्नु पर्यो त? यो सिग्मा निकाल्नु पर्यो। त सिग्मा र मिन पनि निकाल्नु पर्यो हैन। पहिले मिन निकालिहालौँ। त मिनको फर्मुला के हुन्छ? A plus summation FD by के त एन। ए भनेको एज्युम मिन हो, जसको भ्यालु कति दिएको छ? 4 दिएको छ क्वेसनमा, 4 भयो। अनि तपाईँको डेभिएसन कति दिएको छ? सम अफ the deviation कति दिएको छ? -11 दिएको छ, यो -11 भयो। डिभाइड बाई एनको भ्यालु कति दिएको छ? 100। नम्बर अफ अब्जर्भेसन भनेको एन भयो, 100 भयो। यसलाई सोलुसन गरौँ, 400बाट 11 घटाउ, यसलाई सोलुसन गर्नु होला, यो 3.87 आउँछ, ठिक छ। यो मिनको भ्यालु तपाईँहरू गर्नु होला। र त्यसपछि अब हामी निकालौँ के त? सिग्मा निकालौँ। र सिग्माको फर्मुला सबैजनाले पढ्नुभएको होला पक्कै पनि। समेसन डी स्क्वायर के हुन्छ? N minus summation D by N को होल स्क्वायर हुन्छ, यो थाहा भएको कुरा हो। र यहाँ हामी भ्यालु हालौँ। समेसन डीको भ्यालु कति दिएको छ त? यहाँ 257 दिएको छ। यो तपाईँको 257 बाई कति आयो त? एन आयो। एन भनेको 100 आयो, एन भनेको 100 आयो। फर्मुलाको यो माइनस भयो। त्यसपछि समेसन डीको भ्यालु नयाँ भ्यालु कति दिएको छ त? -11 दिएको छ। 11मा कति आयो? 100। त्यसको के भयो त? स्क्वायर भयो। यसलाई तपाईँहरू सोलुसन गर्नुहोस्, ठिक छ साथी हो। सोलुसन गरेर एप्रोक्सिमेटली यो 1.6 आउँछ, यसको भ्यालु क्यालकुलेट गर्नु होला। र हामीलाई के चाहियो त? सिभी चाहिएको छ, कोफिसिएन्ट अफ भेरिएसन चाहिएको छ। कोफिसिएन्ट अफ भेरिएसन अर्थात् सिभी चाहिएको छ। सिभीको फर्मुला के भयो त? Sigma by mean into 100%। हामी सिग्माको भ्यालु कति निकालेको? 1.6। र मिनको भ्यालु कति निकालेको? 3.87 इन्टु कति? 100% गरौँ। यसलाई गर्दाखेरि हाम्रो कति आउँछ त? 41.13 आउँछ। तर 41 पोइन्ट आउने भनेको एउटा मात्रै अप्सन बीमा रहेको छ। एन्सर तपाईँको बी भयो। तपाईँहरू चेक गर्नु होला, यो पर्सेन्टेजमा आउँछ। त्यसपछि क्वेसन नम्बर 3, यो स्क्रिनसट पनि लिन सक्नुहुन्छ साथीहरू। ओके, क्वेसन नम्बर 3 यो लजिकल क्वेसन हो र यो धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ साथीहरू। यस्तै टाइपको क्वेसनहरू तपाईँलाई सोध्ने गर्छ, ध्यान दिनुहोस् है त। क्वेसन भनेको छ तीनवटा फरक सङ्ख्याको मध्यक, तीनवटा फरक सङ्ख्याको मध्यक 5 रहेको छ र चारवटा फरक सङ्ख्याको मध्यक 12 रहेको छ भने सातवटा सङ्ख्याहरूको मध्यक कति होला भनेर हामीलाई निकाल्न भनेको छ, हो किन? त ध्यान दिनुहोस् यहाँ। ल, यहाँ मिन अफ हामी चारवटा नम्बरको निकालौँ, चारवटा नम्बरको निकालौँ, चारवटा नम्बरको निकालौँ। कति भयो? 4 गुणा 5 डिभाइड बाई 4 काटियो, कति आयो? 5 आयो। मिन अफ हामी 3 नम्बरको निकालौँ, तीनवटा नम्बरको निकालौँ। मिन अफ 3 नम्बर बराबर भयो 3 गुणा 4 भनेको 12, 3 गुणा 4 भनेको 3 चौका कति भयो? 12, 12 बाई 3 भनेको कति आयो त? 4 आयो। 3 गुणा 4 बाई कति आयो? 3, ए 3 चौका 12 भयो।
3 गुणा कति भयो त? 12 भयो। 3 3 3 काट्यो, कति आयो त? 12 आयो। अब हामीलाई भनेको के छ त? सातवटा सङ्ख्याहरू, सातवटा सङ्ख्याको निकाल्नु पर्दा सर्टकटमा सातवटाको सङ्ख्याको निकाल्नु पर्दा कति भयो त? सातवटा सङ्ख्याको mean of 7 number, 7 number बराबर भयो यहाँ 4 पञ्चे कति त? 20वटा यो भयो। त्यसपछि 12 तिया कति भयो? 36 यो भयो। डिभाइड बाई नम्बर टोटल कति भयो त? यहाँ टोटल नम्बर सङ्ख्या कति भयो? सातवटाको निकाल्न भनेको छ, त्यसमा 7ले डिभाइड गरौँ त 20 र 36 कति भयो? 56। 56 बाई 7 भनेको 7 अठे 56। एन्सर कति आयो त? 8। यसमा एउटा मात्रै यो तपाईँको क्वेसन नम्बर 2 लामो रहेको छ, बाँकी त सबै सर्टकट नै रहेछ साथी है। ल क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 पनि लजिकल क्वेसन हो, यो पनि इम्पोर्टेन्ट रहेको छ। 3वटा बेल छ र यिनीहरू चाहिँ 10 मिनट, 15 मिनट, 20 मिनटको अन्तरालमा चाहिँ क्रमशः बज्छ भने अब यिनीहरू एकैसाथ कतिखेर बज्छ भनेर सोध्छ। एउटा कुरा तपाईँहरू नोटमा के लेखेर राख्नु होला नि, यदि तपाईँको क्वेसनमा जस्तै यहाँ बेल दिएको छ, यहाँ तपाईँको क्वेसनमा बेल दिएको छ निकाल्नलाई, वा बेल दिएको छ, घन्टी दिएको छ, त्यसपछि तपाईँको धारा दिएको छ अर्थात् ट्यापको कुरा गरेको छ भने, वा तपाईँको ट्राफिक लाइटको कुरा गरेको छ भने, ट्राफिक लाइटको कुरा गरेको छ भने, त्यसपछि तपाईँको स्टेपको कुरा गरेको छ भने अर्थात् पाइलाको कुरा गरेको छ भने जहिले पनि हामी के निकाल्ने त? एलसिएम निकाल्ने। जहिले पनि एलसिएम निकाल्ने, यो कतै लेखेर राख्नु होला है त। यति कुरा तपाईँले यदि भेट्नुभयो भने जहिले पनि के निकाल्ने त? एलसिएम निकाल्ने है त। यहाँ पनि बेल दिएको छ, त्यही भएर हामी एलसिएम निकाल्दैछौँ। 10, 15 र 20 को एलसिएम ल्याऊ, 5ले जान्छ, 5 दुना 10 भयो, 5 तिया 15 भयो, 5 चौका 20 भयो। अब 2 1 जा मात्रै छ, 2 1 जा 2 भयो, 3 भयो, 2 2 जा 4 भयो। एलसिएम भनेको multiple of all the number भयो, 5 into 2 into 1 into 3 into 2 भयो। मल्टिप्लाई गरौँ, 5 दुना 10, 10 1 जा 10, 10 तिया 30, 30 दुना कति भयो त? 60 मिनट भयो। 60 मिनट अर्थात् अप्सन नम्बर ए भयो। यो कुरा नोटमा लेखेर तपाईँलाई राख्नुपर्ने भयो। जतिखेर तपाईँलाई के के दिएको हुन्छ साथी, बेल दिएको हुन्छ क्वेसनमा, धारा दिएको हुन्छ, ट्राफिक लाइट दिएको हुन्छ, स्टेप्सहरू दिएको हुन्छ, पाइला दिएको हुन्छ भने जहिले पनि के गर्ने त? एलसिएम निकाल्ने है त। अब क्वेसन नम्बर 5 हेर्नुहोस्, यो पर्सेन्टेजको रहेको छ। क्वेसन भनेको छ कुनै विद्यार्थीलाई परीक्षामा उत्तीर्ण हुनको लागि 40% अङ्क चाहिन्छ हो। अनि उसले के गरेको छ यहाँ 40 अङ्क चाहिँ उसले ल्याइसकेको छ र 20 अङ्कले के भइरहेछ त ऊ फेल भइरहेछ भने टोटल पूर्णाङ्क कति रहेको छ। मानौ यदि 100 पूर्णाङ्क हो भने, यदि क्वेसन टोटल 100 पूर्णाङ्क हो भने 40% अङ्क ल्याउनु पर्छ पास हुनको लागि। This means 100मा उसले 40 मार्क्स ल्यायो भने त पास हुन्छ, तर त्यस्तो छैन, यहाँ 100 मार्कको त छैन। ट्रिक भने के हो, यदि तपाईँलाई टोटल मार्क्स म्याक्सिमम मार्क्स निकाल्न सोधेको छ भने, टोटल मार्क्स वा म्याक्सिमम मार्क्स निकाल्न सोधेको छ भने हाम्रो ट्रिक रहेको छ रिक्वायर्ड मार्क्स इन्टु के त 100 डिभाइड बाई गिभन पर्सेन्टेज। हामी 5 सेकेन्डमा गर्न सक्छौँ है साथी। रिक्वायर्ड मार्क्स भने के हो, उसले जति मार्क्स ल्याएको छ, जति मार्क्स ल्याएको छ, जति अब्टेन गरेको छ र जति मार्क्सले फेल भइरहेछ, दुवैको सम नै के हो त रिक्वायर्ड मार्क्स हो, त्यही चाहिएको मार्क्स हो क्या। त उसले ल्याएको मार्क्स कति हो, 40 मार्क्स, कतिले फेल भइरहेछ 20 मार्क्स, दुवैको सम नै के हो त रिक्वायर्ड मार्क्स हो। इन्टु कति आयो तपाईँको 100 इन डिभाइड बाई के आयो, गिभन पर्सेन्ट कति दिएको छ 40 आयो। 40 र 20 कति आयो 60 गुणा कति आयो 100 डिभाइड बाई कति आयो त 40 आयो। अब यसलाई काटौँ, 0 0 काटियो, 4 1 जा 4 भयो, 4 25 जा कति भयो त 100, 6 इन्टु 25 25 पञ्चे 125, 25 छके 150, भनेपछि टोटल मार्क्स कति भयो त 150 भयो। कुरा बुझ्नुभयो साथी हो, क्लियर छ? स्क्रिनसट लिनु होला। यदि तपाईँलाई फेरि पनि हेर्नुपर्ने छ भने हाम्रो वेब इन्स्टिच्युटको फेसबुक पेजमा गएर तपाईँ हेर्न सक्नुहुन्छ है साथी। ल क्वेसन नम्बर 6, यो तपाईँको अल्जेब्राको प्रब्लम रहेको छ। यसलाई हामीलाई सिम्प्लिफाई गर्नुपर्नेछ, जसको एन्सर तपाईँ हेर्न सक्नुहुन्छ 1 आएको रहेछ। तपाईँहरू पनि पक्कै पनि निकाल्नुभयो होला। ल ध्यान दिनुहोस्, यो 1 बाई कति दिएको छ त? 1 प्लस एक्सको power a minus b plus 1 by 1 plus एक्सको पावर बी माइनस ए। तपाईँलाई यो रुल थाहा हुनुपर्छ। यो इन्डिसेस अर्थात् घाताङ्कको रुल तपाईँले पक्कै पनि पढ्नुभयो होला। बेस बेस सेम हुन्छ भने पावर के हुन्छ त? एड हुन्छ। मल्टिप्लाईको कन्डिसनमा बेस बेस यदि सेम छ भने पावर के हुन्छ त? एड हुन्छ मल्टिप्लाईको कन्डिसनमा। तर बेस बेस सेम छ तर डिभाइडको कन्डिसन छ भने पावर के हुन्छ त? माइनस हुन्छ, माइनस हुन्छ। ठिक छ। त्यस्तै यदि एक्सको पावर माइनस ए छ भने के हुन्छ त? 1 बाई एक्सको पावर ए हुन्छ। यो रुल तपाईँलाई थाहा भएको छ। 28 नम्बर भन्नुभएको छ कविताजीले। 28 नम्बर त यहाँ छँदै छैन त। यो कुन 28 नम्बर खोइ त? यहाँ म्याथमा 28 नम्बर छँदै छैन त।
पछि लाउनु।
त्यसपछि ए मिनवाला भन्नुभएको छ। ओके, यो मिनवाला म तपाईँलाई फेरि एकचोटि देखाइदिन्छु है साथी हो। अहिले अगाडि बढ्दै गरौँ है त। यसलाई सोलुसन गरौँ है त। ल ध्यान दिनुहोस्, यो रुल तपाईँलाई थाहा छ पक्कै पनि। यहाँ हेर्नुहोस् त सबैजना, यहाँ 1 बाई 1 प्लस एक्सको पावर ए इन्टु एक्सको पावर माइनस बी लेख्न मिल्छ। त्यस्तै यसलाई पनि हामी 1 प्लस एक्सको पावर बी इन्टु एक्सको पावर ए माइनस लेख्न मिल्छ पक्कै पनि, हो कि होइन? त्यसपछि यसलाई हामी 1 बाई 1 प्लस एक्सको पावर ए डिभाइड बाई एक्सको पावर बी लेख्न मिल्छ कि मिल्दैन? पक्कै पनि मिल्छ। बेस बेस सेम छ भने पावर के हुन्छ त? माइनस हुन्छ। यो नियम लगाएको हो यहाँ। अनि त्यसपछि प्लस फेरि के आयो तपाईँको? 1 प्लस एक्सको पावर बी डिभाइड बाई एक्सको पावर ए लेख्न मिल्छ। बेस बेस सेम छ भने पावर के हुन्छ त? माइनस हुन्छ। त्यसपछि यसलाई हामी मल्टिप्लाई गरौँ र सोलुसन गरौँ। एक्सको पावर बी, एक्सको पावर के भयो त? 1 बाई एक्सको पावर बी प्लस एक्सको पावर ए डिभाइड बाई एक्सको पावर के भयो त? बी भयो। प्लस तपाईँको 1 बाई एक्सको पावर ए प्लस एक्सको पावर बी बाई एक्सको पावर ए भयो। त्यसपछि यो माथि जान्छ अनि एक्सको पावर बी डिभाइड बाई कति हुन्छ त? एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको पावर ए डिभाइड बाई एक्सको पावर ए प्लस एक्सको पावर बी। यो दुइटैको कमन एक्सको पावर ए प्लस एक्सको पावर बी नै हो। एक्सको पावर बी भन्नु र एक्सको पावर प्लस ए भन्नु वा एक्सको पावर ए प्लस एक्सको पावर बी भन्नु कुरा एउटै हो। किन भन्दाखेरि 2 प्लस 3 भनेको 5 हुन्छ, 3 प्लस 2 भनेको पनि 5 हुन्छ, 4.5 हुँदैन होइन? एउटै कुरा हो, प्लसमा चाहिँ एउटै कुरा हो। र यसलाई हामी डिभाइड गर्दाखेरि यहाँ एक्सको पावर बी नै हुन्छ, यहाँ डिभाइड गर्दाखेरि एक्सको पावर ए नै हुन्छ। तल र माथि काटिन्छ, एन्सर कति आउँछ त? 1 आउँछ है त। तपाईँलाई बुझाउनको लागि मैले कति स्टेप एक्स्ट्रा गरेँ? 1, 2, यो 3, यो 3 स्टेप मैले एक्स्ट्रा गरेको हो। एकैचोटिमा फ्याट्टै एन्सर आउँछ यदि तपाईँको म्याथ स्ट्रङ छ भने है त। मैले बुझाउनको लागि मैले 2 स्टेप 3 स्टेप मैले एक्स्ट्रा थपेको हो। अब एकैचोटिमा आउँछ है साथी हो। बुझ्न सजिलो होस् भनेर मैले गरेको हो, नभए 3 स्टेप एकैचोटि जम्प गर्दा नै हुन्थ्यो, एकै स्टेपमा एन्सर नै आउँछ है त। त्यसपछि क्वेसन नम्बर 7 हेर्न सक्नुहुन्छ। यो तपाईँको इन्ट्रेस्ट च्याप्टरको रहेको छ, सिम्पल इन्ट्रेस्टको सजिलो क्वेसन रहेको छ, एकदम सजिलो क्वेसन रहेको छ। क्वेसन के रहेको छ? Kabir paid Rs 9600 as interest. कबिरले 9600 के गर्यो त? इन्ट्रेस्ट नै पेड गर्यो। त इन्ट्रेस्ट हामीलाई दिएको छ 9600 दिएको छ। Loan he took 5 years ago दिएको छ। समय कति दिएको छ त? हामीलाई 5 वर्ष दिएको छ। जबकि पर्सेन्टेज कति दिएको छ? रेट बराबर कति दिएको छ त? 15% दिएको छ। हामीलाई के निकाल्न भनेको छ? What was the amount he took? This means हामीलाई प्रिन्सिपल निकाल्नु पर्नेछ र हामीलाई थाहा छ प्रिन्सिपलको फर्मुला हुन्छ पी बराबर के त? I into 100 divide by 100, I into 100 divide by P into के अरे टी इन्टु are हुन्छ, टी इन्टु are हुन्छ। आईको भ्यालु कति छ हामीसँग? 9600 छ। 9600 इन्टु 100 भयो र टीको भ्यालु कति छ हामीसँग? 5 दिएको छ र आरको भ्यालु कति दिएको छ? 16 दिएको छ। अब यसलाई हामी काटौँ। 16 1 जा 16, 16 छक्के कति हुन्छ? 96 हुन्छ। यो डबल जिरो भयो। त्यसपछि यो दुईटा जिरो यहाँ आयो होइन र? अनि 5 1 जा 5 भयो, 5 20 जा कति भयो त? 100 भयो। अब हामीलाई मल्टिप्लाई गर्नुपर्ने के के त? 6 समा 2ले मल्टिप्लाई गर्ने 20ले। 6 दुना कति भयो? 12। 12मा कति जिरो भयो त? दुईवटा यहाँ, एउटा यहाँ, तिनवटा जिरो हाल्ने हो। भनेपछि ऊ कति रुपियाँ लिएको थियो त? 12,000 लिएको थियो र 16%को दरले 5 वर्ष पछाडि चाहिँ ऊ 9600 चाहिँ के त ऊ ब्याज तिर्यो। अर्थात् हाम्रो एन्सर अप्सन नम्बर के भयो त? बी भयो। यो क्वेसन पनि अति सजिलो रहेको छ, खासै गाह्रो छैन। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 भनेको छ यहाँ, two numbers are respectively 20% and 50% more than the third number, then find the ratio of the two number. यदि तेस्रो नम्बरको दुईवटा नम्बर 20% र 50%ले बढी छ भने त्यो नम्बरहरूको रेसियो कति होला? सबभन्दा पहिले त्यो नम्बर मानौँ के त हामी एक्स मानौँ। त फर्स्टमा एक्सको 20%, त प्रतिशत भन्ने बित्तिकै टोटल कति प्रतिशत हुन्छ त हामीसँग? 100% हुन्छ हैन। त 20% बढी भनेको छ त तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ कति त? 120% लेख्न सक्नुहुन्छ। फेरि तेस्रै नम्बरको 50%ले बढी छ, त 50%ले बढी छ भने एक्स इन्टु कति आयो त? 150% आयो। अब हामी सबभन्दा पहिले यो पर्सेन्टेज पर्सेन्टेज काटौँ, यो एक्स एक्स पनि काटौँ, यो जिरो जिरो पनि काटौँ। कति आयो त? 12 इन्टु कति आयो त? 15 आयो। त 12 भनेको 3 चौका 12 आयो, 15 भनेको 3 पञ्चे 15 भयो। अनि यो तपाईँको 3 3 के भयो त सकियो, 4 is to के भयो त 5, जुन चाहिँ तपाईँको एन्सर सी भयो है त। त्यसपछि तपाईँको क्वेसन नम्बर क्लियर छ साथी? बुझ्नुभयो कि बुझ्नु भएन? क्वेसन नम्बर 8 एकचोटि कमेन्ट गर्नुहोस् सबैजना। क्लियर छ कि छैन? सुनिताजीले भन्नुभएको छ एकचोटि फेरि भनिदिनुहोस् न। ओके छ त, ओके छ त। ल ध्यान दिनुहोस्, तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। यो तपाईँको सर्टकट भयो खासमा। यसको लामो मेथड जान्नुभयो भने यसरी हो खासमा। एक्सको 20%ले बढी भनेको x into x into 20% हो, इन्टु फेरि एक्सको 50% बढी भनेको एक्स प्लस एक्स प्लस एक्सको 50% हो, हो कि होइन? र त्यसो भए ध्यान दिनुहोस्, यो एक्स प्लस एक्स गुणा 20% भनेको 20 बाई कति आयो त? 100 आयो। अनि यो फेरि x plus x into 50% भनेको 50 बाई कति आयो त? 100 आयो। भनेपछि यो कति आयो त? 100 एक्स प्लस 20 एक्स भनेको 120 एक्स बाई 100 आयो। अनि यो भनेको 100 एक्स, 100 इन्टु एक्स भनेको 100 एक्स, एक्स इन्टु 50 भनेको 50 एक्स, त 100 एक्स प्लस 50 एक्स भनेको 150 एक्स बाई कति आयो त? 100 आयो। कुरा त्यही हो, 100 100 काटियो, एक्स एक्स काटियो, 0 0 काटियो, बाँकी कति भयो त? 12 is to 15 भयो। त 3 चौका 12 भयो, 3 पञ्चे 15 भयो, 4 is to 5 भयो। यो तपाईँको प्रोसेस हो है साथी। ल ओके, एक नम्बरको एन्सर भनिदिनु भन्नुभएको छ। सुन्नुहोस्, यदि तपाईँको बिचमा आउनुभयो या छुटेको छ भने हाम्रो वेब इन्स्टिच्युटको च्यानल पनि रहेको छ युट्युबमा, तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। वैसे एक नम्बरको एन्सर चाहिँ 875 आएको छ, ट्रिक चाहिँ यो रहेको छ। ओके ल ध्यान दिनु होला। त्यसो भए क्वेसन नम्बर तपाईँको आयो अब नेक्स्ट क्वेसन नम्बर 9 आयो। क्वेसन नम्बर 9 एकदम सजिलो रहेको छ। के भनेको छ, एउटा वर्करले एउटा वर्करले एउटा टोय चाहिँ 2 घन्टामा बनाउँछ अरे, होइन? यदि ऊ 80 घन्टा काम गर्यो भने कतिवटा टोय बनाउन सकिन्छ 2 घन्टामा, होइन? 2 घन्टामा कति त 80 आयो, 1 घन्टामा कति त 80 बाई 2 भनेको कति हो त 40 आयो, होइन? 40वटा टोय बनाउन सकिन्छ। नम्बर अफ टोय बराबर 40 बाई 2 गर्दा के अरे 80 बाई 2 गर्दा 40 गर्दा हुन्छ, होइन र? यो एकदम सजिलो भयो। त्यसो भए क्वेसन नम्बर 10 हेर्न सक्नुहुन्छ। यो तपाईँको एभरेजको क्वेसन रहेको छ र यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ, ध्यान दिनुहोस् है साथी हो। के भनेको छ त, if the average marks of 3 batches 15, 16 and 60 and 45 student respectively is 50, 25, 60, then the average marks of all student is भनेको छ। र यहाँ 3वटा ब्याच दिएको छ स्टुडेन्टको र 3वटा के दिएको छ त हामीसँग तिनीहरूको मार्क्स पनि दिएको छ। र त्यतिखेर हामीलाई एभरेज मार्क्स निकाल्न सोधेको छ भने हामी डाइरेक्ट एभरेज बराबर के लेख्न सक्छौँ? यो 55 ब्याचको कति मार्क्स? 50 मार्क्स प्लस 60 ब्याचको कति मार्क्स? 55 मार्क्स एन्ड प्लस 45 स्टुडेन्टको अनि कति त 60 मार्क्स दिएको छ। डिभाइड बाई के त number of student, number of student कति त 55 प्लस 60 प्लस कति त 45 आयो। अब यसलाई मल्टिप्लाई गरौँ, 55 5 जा कति हुन्छ 275 हुन्छ, अनि एउटा 0 थपिदिने हो। अनि 55 6 जा कति हुन्छ त 330 हुन्छ, एउटा 0 थपिदिने। र 45 सके कति हुन्छ 270 हुन्छ, 270मा एउटा 0 थपिदिने। र यो कति भयो तपाईँको 60 40 100, 150, 150, 155, 105, 160 भयो। यसलाई हामी जोडौँ, यसलाई जोड्दाखेरि कति आयो तपाईँको 2 3 5 2 7 5 आयो। सेकेन्डमा कति आयो त थर्डमा 7 3 10 7 17को 7 क्यारी 1 आयो, 2 3 5 2 7 1 8 आयो। 87 चाहिँ 50 डिभाइड बाई कति आयो 160 आयो। 0 0 काटौँ कति आयो त 875 बाई कति आयो त 16 आयो, होइन? 16 पञ्चे 80 आयो भनेपछि 5 पोइन्ट के त 5 वाला एन्सर आउँछ। यसलाई तपाईँ गर्नु होला कति आउँछ, एकचोटि डिभाइड गर्नुहोस्, नभए यसरी गर्दा नै हुन्छ। 875मा एउटा अझै 0 पनि हुन्छ त, ठिक छ। 16 पञ्चे 80 भयो, यो 75 आयो, होइन? 16 चौका 64 भयो, अनि 15बाट 4 गयो, 15बाट 4 गयो, 5बाट 4 गयो, 1 पोइन्ट थपिदिने 0 आयो, फेरि 0 आयो, भनेपछि 54 पोइन्ट समथिङ आउँछ। 54 पोइन्ट समथिङ आउँछ हाम्रो एन्सर। 54 पोइन्ट समथिङ भनेको यी अप्सन नम्बर बीमा छ, यो तपाईँको राइट एन्सर भयो। ओके, यसरी गर्ने साथी हो। क्वेसन नम्बर 3 भन्नुभएको छ साथीले। ओके, तपाईँ यदि बिचमा आउनुभएको छ भने ल ध्यान दिनुहोस् है साथी हो, यहाँ ध्यान दिनुहोस्, यसरी गरेको हो यो। यो तिनवटाको पहिले हामी फरक सङ्ख्याको मध्यक निकालौँ, तिनवटाको मध्यक निकालौँ। त यहाँको नम्बर र बुझ्नुभयो, उल्टो लिने हो, यसरी यसरी लिने, यसरी यसरी लिने है त। अनि तिनवटाको निकालेको 3 चौका 12 भयो, हैन। फर्मुला के हुन्छ त सिग्मा एफएक्स बाई एन त हुन्छ, हैन। एन भनेको तिनवटाको निकालेको 3 गुणा 12 बाई 3 आयो, 3 3 काटियो, यो 12 भयो, ठिक छ। अनि त्यसपछि यहाँ चारवटाको लिँदाखेरि चारको कति भयो त तपाईँको, चारवटाको लिँदाखेरि अनि 5 चौको कति भयो त 20 भयो, 4 4 काटियो 5 भयो। अब भनेको छ सातवटा नम्बर, यो चारवटा 3 प्लस यो सातवटा भयो, हैन। अनि 4 कति भएको यो 4 पञ्चे यो 20 भएको हो, म हाइलाइट गरिदिँदैछु। 4 पञ्चे कति भयो यो 20 भएको हो, यो 12 तिया कति भएको यो 36 भएको हो।
र 36 र 20 कति भयो? 56 बाई 7 भने कति आयो त? 8 दिएको छ। यो यस्तो टाइपको यो तपाईँले सरले सायद पक्कै पनि फर्मुला पढाउनु भएको छ, यसको यही टाइपको फर्मुला है साथी है। तपाईँहरू एकचोटि हेर्नु होला। ओके, तपाईँहरू रिसर्चर मान्छे हो, रिसर्च गर्नुहोस् है त। क्वेसन नम्बर 4 भन्नुभएको छ। क्वेसन नम्बर 4 यहाँ रहेको छ। क्वेसन नम्बर 4 मा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ बेल दिएको थियो र मैले तपाईँलाई नोटमा लेखाइदिएको छु ट्रिकमा। यदि तपाईँको क्वेसनमा तपाईँले इफ बेल भेट्नुभयो, धारा भेट्नुभयो, ट्राफिक लाइट भेट्नुभयो, स्टेप भेट्नुभयो भने जहिले पनि केही दिएको छैन भने तपाईँ जहिले पनि के निकाल्नुहोस्, एलसिएम निकाल्नु होला। होला है साथी हो। ल त्यसो भए हामी आजलाई यति नै गरौँ। Okay, tata bye, see you next time. र तपाईँको यदि बिचमा छुटेको छ भने तपाईँ हाम्रो वेब इन्स्टिच्युटको के अरे युट्युब च्यानलमा गएर फेरि हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम रहेको छ वेब इन्स्टिच्युट है त। 1 र 2 को स्क्रिनसट गर्छु भन्नुभएको छ। ओके तपाईँ पटक पटक लिन सक्नुहुन्छ, हेर्न सक्छ। स्क्रिनसट लिनुभयो पक्कै पनि होला। यो तपाईँको सिभी निकाल्न भनेको छ र यो सिभीको खासमा फर्मुला हो साथी हो। यत्रो लामो क्वेसन चाहिँ तपाईँलाई खासमा आउँदैन हैन, यो लामो भएको छ। तपाईँलाई जुन दिएको हुन्छ नि ठ्याक्कै फर्मुला बेस दिएको हुन्छ, तर यहाँ चाहिँ अलि लामो भएको छ। म जुम इन गरिदिन्छु। ल तपाईँहरू स्क्रिनसट एउटैमा लिन सक्नुहुन्छ है त। ल यो फर्मुला हो, तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ, सरले पढाउनु भयो होला, नभए पढ्नु। ल हस् त, सबैजनालाई वान सेकेन्ड नमस्कार।